छज्यालो नमस्ते। स्वदेश तथा विदेशबाट रोधिँ टेलिभजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा। म कार्यक्रम प्रस्तोता टस बहादुर गुरुङ। हाम्रो गाउँ अनि हाम्रो समाजभित्र भइरहेका विभिन्न गतिविधिहरूलाई श्रव्य अनि दृश्य मार्फत यहाँहरूको समक्ष पुर्याउने उद्देश्यले सञ्चालित यस कार्यक्रमको लागि आज मसँग हुनुहुन्छ गण्डकी प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति गोरे गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। र रोधिँ टेलिभजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार,
गण्डकी प्रज्ञा प्रतिष्ठानको उपकुलपतिको हैसियतले अब यो 4 वर्ष कार्यकाल यहाँले झन्झन्डै अब समापन हुने बेला भएको छ। यो बिचमा धेरै कामहरू गर्नुभएको छ। यहाँलाई बधाई दिन चाहन्छु सबभन्दा पहिला त रोधिँ टेलिभिजनको तर्फबाट।
धन्यवाद, धन्यवाद।
जे होस्, यो बिचमा चाहिँ एउटा भर्खरै मात्रै सम्पन्न भएको छ एउटा कार्यक्रम गण्डकीको धुनहरू, जो भर्खरै मात्रै पौषको 27 गते शनिबार सम्पन्न भएको थियो। समग्रमा यो कार्यक्रम कस्तो रह्यो, जुन कार्यक्रम यहाँकै संयोजनमा रहेको हुनाले यहाँसँग नै यो जिज्ञासा राख्न चाहन्छु म चाहिँ।
गण्डकीका धुनहरू साथै सातै प्रदेशका धुनहरू भनेर चाहिँ हामीले जुन नामाकरण सहितको एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ। उक्त कार्यक्रम एउटा पोखराको साङ्गीतिक कार्यक्रमहरूको निम्ति एउटा अलिक पृथक खालको थियो। अर्थात् मैले अङ्ग्रेजी शब्द प्रयोग गरेँ अर्केस्ट्रा, होइन, लोक बाजाहरूको संयोजन गरेर चाहिँ एउटा ठुलो टिममा चाहिँ प्रस्तुत गर्ने जुन एउटा कार्यक्रम थियो त्यसलाई अर्केस्ट्राको रूपमा चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। हुन त त्योभन्दा पनि ठुल्ठुलो कार्यक्रम सिम्फोनिकदेखि लिएर धेरै किसिमको त्यो माथिको तह पनि हुन्छन् होइन, तर हामीले पहिलो पटक पोखरामा चाहिँ एउटा गण्डकी प्रज्ञा प्रतिष्ठानले एउटा पहिलो प्रयास लोक धुन लोक बाजाहरूको चाहिँ एउटा संयोजन गरेर चाहिँ एउटा अर्केस्ट्रा चाहिँ गऱ्यौँ। त्यो गर्नुको कारण चाहिँ अहिलेको पिँढीहरूलाई, नयाँ पिँढी र लोक गीत सङ्गीतसँग अलि नजिक हुन चाहनेहरूको लागि, एउटा बुझ्नको लागि इच्छुक व्यक्तिहरूको लागि र विशेष गरी हाम्रो गाउँठाउँमा लोपोन्मुख अवस्थामा रहेको लोक धुनहरूको होइन प्लस बाजाहरूको पनि एउटा संरक्षणको निम्ति र त्यसको प्रवर्धन संरक्षणको निम्ति चाहिँ र एउटा नयाँ पिँढीहरूसँग साक्षात्कार गर्ने एउटा चाहिँ उद्देश्यसहित चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमको चाहिँ आयोजना गरेका थियौँ। मलाई लाग्छ पोखरामा यो एउटा पहिलो कार्यक्रम थियो यो यस्ता खालको प्रकृतिको चाहिँ होइन। र उक्त दिनमा धेरै दर्शकहरू चाहिँ आएर चाहिँ उक्त कार्यक्रम अवलोकन गरिदिनु भयो। यहाँ सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र काठमाडौँबाट हामीले 14 जनाको टोली र पोखराबाट 17 जनाको गरेर त्यो सबै टिमहरू हामीले कतिपयले फेरि होइन यो कार्यक्रम पोखराकोले मात्रै गर्न सक्थ्यो, किन काठमाडौँबाट लिएर आउनुभयो भन्ने कुरो नि त्यो पनि प्रश्नहरू आउन सक्छ। हामीले काठमाडौँबाट लिएर आउनुको कारण कतिपय बाजाहरू पोखरामा बजाउने वाद्यवादकहरूको अलिक कमी भएको कारणले गर्दा यहाँ उपलब्ध यहाँ बजाउने बाजाहरू चाहिँ व्यक्तिहरू सङ्गीतकारहरू भएका चाहिँ यहीँबाट हामीले प्रयोग गऱ्यौँ। अनि यहाँ चाहिँ बजाउने जुन व्यक्तिहरू सङ्गीतकारहरू नभएको कुनै कुनै बाजाहरू हुन्छन् होइन, त्यो चाहिँ हामीले काठमाडौँबाट चाहिँ लिएर आउने चाहिँ हामीले चाहिँ कोसिस गरेका हौँ। र जहाँसम्म लाग्छ अर्को चाहिँ फेरि मफसल र केन्द्रका काठमाडौँमा रहेका व्यावसायिक कलाकारहरूको बिचको चाहिँ एउटा चाहिँ यो संयुक्त प्रस्तुतिले चाहिँ एक आपसमा साङ्गीतिक एउटा चाहिँ आफ्नो अनुभवहरू भलाकुसारी गर्ने पनि एउटा माध्यम बन्यो, एउटा राम्रो एउटा चाहिँ एउटा स्थल बन्यो त्यो कार्यक्रम चाहिँ।
समिश्रण
यसरी चाहिँ हामीले यो कार्यक्रम चाहिँ सम्पन्न गऱ्यौँ होइन। यो कार्यक्रम सफल पार्नको लागि यहाँहरू सम्पूर्णले आफ्नो ठाउँबाट जो जसले हामीलाई सहयोग गर्नुभयो यसको निम्ति यहाँहरूप्रति प्रतिष्ठानको तर्फबाट र म संयोजकको तर्फबाट चाहिँ धेरै धेरै चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
र फेरि मैले जानकारी पाएअनुसारले गण्डकी प्रज्ञा प्रतिष्ठानले फेरि पनि तत्कालै अब यही माघको 19देखि 25सम्म चाहिँ तरेली सांस्कृतिक परिवारको आयोजनामा र गण्डकी प्रज्ञा प्रतिष्ठानको सहकार्यमा चाहिँ एउटा फेरि अर्को कार्यक्रम हुँदैछ भन्ने मैले चाहिँ जानकारी पाएको छु।
हजुर हजुर,
यसको बारेमा थोरै प्रश्न पारिदिनुहुन्छ कि?
यही महिनाको 19देखि 25 गतेसम्म चाहिँ गण्डकीको पहिचान लोपोन्मुख नाचहरूको चाहिँ प्रदर्शन भन्ने चाहिँ जुन एउटा कार्यक्रमको चाहिँ खाका हामीले तयार गरेर चाहिँ अब यो 19देखि 25 गतेसम्म चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानकै भानु सभा हलमा चाहिँ यो एक हप्तासम्म साप्ताहिक कार्यक्रम चाहिँ प्रदर्शन हुँदैछ। यो कार्यक्रमको मुख्य एउटा चाहिँ उद्देश्य चाहिँ के छ भन्दाखेरि अस्ति त हामीले गण्डकीका धुनहरू प्रस्तुत गऱ्यौँ।
हजुर हजुर,
अब यो कार्यक्रम चाहिँ विभिन्न समुदायका लोपोन्मुख अवस्थामा रहेका हाम्रा लोक नाचहरू जस्ता घाँटु, सोरठी, थारूका चाहिँ जडजडिया नाचहरू, त्यहाँ थारू समुदायमा प्रचलित नाचहरू, नेवार समुदाय अथवा गण्डकी प्रदेशमा जति पनि बसोबास गरिरहनु भएको ती सबै जातिहरूको सकेसम्म चाहिँ हामीले चाहिँ लोपोन्मुख अवस्थामा जुन एकदम अत्याधिक प्रचारमा आइसकेको, बाहिर सबैले देखिसकेको भन्दा पनि एउटा लोपोन्मुख अवस्थामा रहेको नाचहरूलाई खोज अनुसन्धान गरेर अनि त्यसको चाहिँ एउटा सङ्कलन गरिसकेपछि अनि अबको युवा पिँढीले, अर्थात् भन्नुपर्दाखेरि अझ व्यावसायिक नृत्य निर्देशकहरू जुन विभिन्न सङ्घ संस्था स्कुलहरूमा व्यावसायिक रूपमा चाहिँ नृत्य निर्देशकको रूपमा जागिर खाइराख्नु भएको छ, जागिरमा कार्यरत हुनुहुन्छ।
गर्ने जातिहरूको छ त्यसको चाहिँ संस्कृति जतन
यो गण्डकी प्रज्ञा प्रतिष्ठानको उद्देश्य के भने कुनै पनि समुदायको संस्कृति, कुनै पनि समुदायको मौलिकता कसै त्यसलाई तोडमोड गरेर आफ्नो शैलीमा प्रस्तुत गर्ने कसैको अधिकार छैन। त्यो नगर्नु पनि भन्छौँ हामी, होइन?
जस्ताको तस्तै
किन भन्दाखेरि तपाईँको समुदायको संस्कृतिको संरक्षण चाहिँ यदि मैले प्रयोग गर्छु भने त्यो संरक्षण तपाईँको त्यो संस्कृति चाहिँ मैले चाहिँ काहीँ तोडमोड नगरिकन तपाईँको मौलिकता, तपाईँको पुर्खादेखि चलिआएको चिजलाई चाहिँ हामीले चाहिँ तोडमोड नगरिकन त्यसलाई बरुभन्दा राम्रो तरिकाले प्रस्तुत गर्नुपर्छ, होइन? तर त्यसलाई चाहिँ तोडमोड चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो हजुर।
मोडिफाई गर्न पाइएन,
अनि यसैको लागि चाहिँ यही उद्देश्य अनुरूप चाहिँ हामीले चाहिँ व्यावसायिक नृत्य निर्देशकहरूलाई जुन खोज अनुसन्धानमा हामीले खटाएका छौँ र कतिपय गण्डकी प्रज्ञा प्रतिष्ठानले हाम्रो कार्यकालभरि खोज अनुसन्धान गरेर त्यहाँ चाहिँ जम्मा गरेका कुराहरू त्यहाँ आएर पनि उहाँहरूले अध्ययन गर्नुभएको छ। र सबै चिज अब प्रतिष्ठानले हाम्रो कार्यकालभित्र सबै अब लगभग 124 भन्दा बढी चाहिँ अब जातिहरूको चाहिँ खोज अनुसन्धान त हामी हाम्रो कार्यकालभित्र त सक्दैनौँ, होइन? त्यही पनि अब एउटै समुदायमा कति यस्ता लोपोन्मुख कुराहरू हुन्छन्, नाचहरू हुन्छन्, गीत सङ्गीतका कुराहरू हुन्छन्। हामीले प्रतिष्ठानले जम्मा गरेको, खोजेर चाहिँ सङ्कलन गरेको कुरा र त्यहाँ पनि नभएका कुराहरू चाहिँ छुटेका कुराहरू पनि उहाँहरू चाहिँ विभिन्न ठाउँ समुदायसँग चाहिँ समुदायकै एउटा चाहिँ वासस्थानमा गएर त्यहाँ सहकार्य गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो खोज अनुसन्धान गरेर अनि त्यस पछाडि त्यो चिजहरूलाई अब व्यावसायिक नृत्य निर्देशकहरूले अबको नयाँ पुस्तालाई सिकाएर अनि त्यस पछाडि ल हामीले नाच्ने घाँटो, हामीले नाच्ने सोरठी, तपाईँहरूले नाच्नुहुने गाउँमा नाच्नुहुने सोरठी चाहिँ एकदम मिलाएर नाच्यो भने, यसलाई मिलाएर प्रस्तुत गर्यो भने, होइन, एकदम राम्रो तरिकाले यसलाई प्रस्तुतिकरणमा ध्यान दिएर चाहिँ मञ्चमा प्रस्तुत गर्यो भने यस्तो हुनसक्छ है। र यस्तो भएको खण्डमा चाहिँ यसले पर्यटकहरूलाई पनि एउटा चाहिँ आउनको लागि, होइन, बाह्य तथा आन्तरिक पर्यटकहरूलाई चाहिँ पोखरामा भित्रिनको लागि चाहिँ यसले ठुलो चाहिँ भूमिका खेल्दछ। र यसले जब हाम्रो पर्यटकको चाहिँ आवतजावतमा चाहिँ एकदम वृद्धि हुन्छ, त्यस पछाडि यसको अर्थतन्त्रसँग जोडिएको हुन्छ, होइन? त्यस कारणले गर्दा यो चिजहरूलाई चाहिँ प्रचारको लागि, प्रवर्धनको लागि चाहिँ खास यो कार्यक्रमको चाहिँ उद्देश्य चाहिँ त्यो हो। त्यो दिनमा चाहिँ यो कुनै रेकर्डेड सङ्गहरूमा चाहिँ त्यहाँ चाहिँ प्रस्तुत हुँदैन, त्यहाँ नाच्छन्, लाइभ गाउँछन्, बजाउनेले बजाउँछन्, होइन, नाच्नेले नाच्छन्, होइन?
लाइभ प्रत्यक्ष बाजाबाट।
र त्यसको फेरि पृष्ठभूमि जस्तो सोरठी कुन कुन समुदायमा प्रचलित छ, सोरठीको इतिहास के हो, यस्तै विभिन्न नाचहरूको चाहिँ इतिहासको बारेमा फेरि हामीले त्यहाँ चाहिँ व्याख्या पनि गर्छौँ। फेरि यस्तो चाहिँ यो कार्यक्रमको चाहिँ उद्देश्य यो छ। र यो कार्यक्रम अर्को के छ भन्दाखेरि मन्त्रालय, विभिन्न सरकारी निकायमा भएका व्यक्तिहरू, उच्च तहका व्यक्तिहरूदेखि लिएर स्कुलमा, विद्यालयहरूमा चाहिँ अध्ययनरत बच्चाहरूलाई अवलोकन गराउने र हाम्रो लोक संस्कृति, लोपोन्मुख नृत्यहरूको चाहिँ संरक्षणको लागि र ती विषयहरूको चाहिँ नजिकबाट चाहिँ अध्ययन गर्न सहज हुने किसिमले चाहिँ खास यो कार्यक्रमको चाहिँ सहज गर्नको लागि चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना गर्न लागेको।
सधैँ राम्रो कुरा। यहाँलाई कार्यक्रम सफलताको शुभकामना छ रोधिँ टेलिभिजनको तर्फबाट र मेरो हाम्रो यो कार्यक्रम हाम्रो गाउँ समाजको तर्फबाट यहाँलाई भव्य सफलताको कामना गर्न चाहन्छु।
धन्यवाद।
त्यस्तै गरी फेरि मैले यहाँकै परिकल्पनाकारमा होइन ब्याक टु नाइन्टिन्स भन्ने कार्यक्रम पनि यही माघको 26 गते नै हुँदैछ भन्ने खबर पाएको छु।
हजुर हजुर, 26 गते, 26 गते। हजुर हजुर,
यसको तयारी कस्तो हुँदैछ र यो ब्याक टु नाइन्टिन्स गर्नुपर्ने कारण चाहिँ के रहेछ खास?
19। अब यो मलाई पहिल्यैदेखि दिमागमा चाहिँ के आइरहेको थियो भने अब गण्डकी प्रज्ञा प्रतिष्ठान भनेको सबैको एउटा साझा एउटा घर हो, अभिभावक घर हो, मूल घर भन्छु म, होइन, यो प्रदेशको निम्ति, जहाँ साहित्यको पनि त्यहाँ चाहिँ अधिकार छ, त्यो घरमा चाहिँ पाइला टेक्नको लागि हैन, विभिन्न भाषा साहित्य नाट्य गीत सङ्गीतदेखि लिएर हैन वाङ्मय क्षेत्रका विभिन्न यो भाषा साहित्य गीत सङ्गीत नाट्य यो सबै विषयका चाहिँ स्रष्टाहरूको एउटा चाहिँ साझा घर हो। त्यो साझा घरले
सबैले न्याय दिनुपर्छ।
काम गर्दै गर्दाखेरि सबैलाई समेटेर लानुपर्छ भन्ने हाम्रो उद्देश्य। अनि यतिखेर राज्यको कतिपय निकायहरूबाट यो गिटार बजाउँदैमा यसले चाहिँ अब समाज भाँड्यो, ड्रम सेट बजाउँदैमा समाज भाँड्यो, ड्रम सेट बजाएर समाज भाँड्यो होइन, गिटार बजाएर चाहिँ आफ्नो संस्कृति यसले चाहिँ सखा पार्ने भयो भन्ने जुन एउटा कतिपय भ्रम छ, त्यो भ्रमलाई चिर्नको लागि सकारात्मक सोचतिर अगाडि बढाउनको लागि त्यो एउटा समयको माग हो होइन।
भ्रम एउटा किसिमको
हाम्रो संस्कृति हाम्रो लोक बाजा आफ्नो ठाउँमा छ, तर एउटा विदेशी बाजाहरूको माध्यमबाट पनि लोक धुनहरूलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ। ज्वलन्त उदाहरण जति पनि हाम्रो यो 90को दशकमा पोखराबाट चाहिँ स्थापित ब्यान्डहरू जुन चर्चित ब्यान्डहरू थिए, परिवेश, नेपथ्य लगायत होइन, कन्दरा, लेकाली, देउराली, डिमर्चादेखि लिएर जति पनि चाहिँ ब्यान्डहरू छन्, जस्तो हङकङ पोखरा होइन, त्यसले एउटा पर्यटन प्रवर्धन र एउटा पोखराको एउटा समग्र एउटा चिनारीको रूपमा पनि विश्वव्यापी रूपमा चाहिँ त्यसले चाहिँ ठुलो भूमिका खेलेको छ होइन। जोमसुमै बजार आज यो गीत युवा पुस्तादेखि लिएर होइन वृद्धसम्म चाहिँ यो गीत सबैको मुखमा सुनिन्छ। जोमसुमै बजार होइन, 12 बजे हावा सारा एउटा ठाउँ विशेषको पनि त त्यसले परिचय दिएको छ नि होइन।
भलै बाजा
जस्तो मुटु छुने लुम्लेको हावाले होइन। अनि के त अब ढुङ्गे साउको मेलामा भेट भएको मेला, ढुङ्गे साउको मेला के हो त नि त्यसको इतिहास, त्यो गीतले एउटा चाहिँ छोटो भए पनि एउटा चाहिँ प्रचार गरिदिएको छ। अर्थात् हामीले गण्डकी प्रज्ञा प्रतिष्ठानले चाहिँ के चाहिँ अध्ययन गऱ्यौँ भन्दाखेरि गण्डकी प्रदेशका त्यसमध्येमा पनि पोखराका सेरोफेरोका ब्यान्डहरूको चाहिँ एउटा चाहिँ गीत चाहिँ केसँग जोडिएको छ भन्दाखेरि गण्डकीको माटोसँग, यहाँको मौलिकतासँग चाहिँ जोडिएको छ। त्यस कारणले गर्दा यसलाई हामीले अत्याधिक अत्याधुनिक एउटा पाश्चात्य सङ्गीत भनेर हेला नगरौँ। पोखरा साङ्गीतिक कलाकार सङ्घसँग हामीले चाहिँ यो चाहिँ समन्वय गरेर चाहिँ हामीले यो ब्याक टु 90s अर्थात् 90का दशकको पप ब्यान्डहरूको विरासतलाई फर्केर हेर्दा भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ कार्यक्रमको चाहिँ शीर्षक राखेको छौँ।
सहकार्य
जुन कार्यक्रममा हामीले यहाँ अहिले तत्काल चाहिँ डिमर्च ब्यान्ड, अनि त्यस पछाडि कन्दरा होइन, लेकाली, त्यस पछाडि देउराली ब्यान्ड, ब्रोसिस होइन, बससुन्दरीदेखि लिएर सबै, अनि मध्याह्न भयो, जिन्दगीको के भरोसा, यो सबै ब्यान्डहरूको चाहिँ फेरि एउटै मञ्चमा हामीले सिङ्गल सिङ्गल ब्यान्डले आफ्नो एउटा स्टेज प्रोग्राम गरेको त हामी यत्रतत्र देख्छौँ, तर पोखराको नेपालकै एउटा इतिहासमा सम्पूर्ण ब्यान्डहरूलाई एउटै मञ्चमा लिएर आएर होइन, अनि त्यसरी फेरि प्रस्तुत गर्नु भनेको एउटा यो गण्डकी प्रज्ञा प्रतिष्ठानले यो एउटा अभिभावकत्व पनि निभाएको जस्तो मलाई लाग्छ, निभाउन खोजेको छ है, जहाँसम्म लाग्छ यो सफल पनि हुनेछ।
एउटै मञ्चमा
अनि त्यो एउटा इतिहास पनि कोरिने भयो होइन। र अर्को कुरा फेरि उहाँहरूलाई एउटा पुनर्जागरण होइन, एउटा चाहिँ कतिपय ब्यान्डहरूको त अब कतिपय ब्यान्डहरू चाहिँ यसमा बजारीकरण भएन, यसमा व्यावसायिकीकरण भएन भनेर कतिपय कुराहरू, कतिपय ब्यान्डहरू फेरि लोप पनि हुने अवस्थामा छन्। तर अब राज्यले त्यो कुराहरूमा पनि ध्यान पुर्याउनुपर्छ भन्ने हैसियतले हेतुले चाहिँ ती चिजहरूलाई चाहिँ एउटै मञ्चमा लिएर आएर फेरि एउटा पुनर्जागरण कार्यक्रम चाहिँ एउटा ग्रुपमा चाहिँ यो कार्यक्रमलाई चाहिँ ब्याक टु 90sलाई चाहिँ त्यहाँ एउटा कार्यक्रमको आयोजना गरेर उनीहरूलाई पुनर्जागरण गराउने चाहिँ हाम्रो खास चाहिँ उद्देश्य। अनि यो मैले थपेँ, यो कार्यक्रम चाहिँ हाम्रो पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा चाहिँ हुँदैछ, जहाँ अब हामी यो सबै आयोजकहरू चाहिँ आयोजकको तर्फबाट चाहिँ विभिन्न अब ठाउँ ठाउँमा वडा वडामा गएर क्याम्पेनहरू चाहिँ गर्ने सुरु चाहिँ अब गर्दैछ होइन, विभिन्न अब प्रचार प्रसारको सामग्रीहरूदेखि लिएर सबैमा। यो कार्यक्रम तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको हो। त्यस कारणले गर्दा यहाँहरू सम्पूर्णलाई म एउटा परिकल्पना, यो ब्याक टु 90s कार्यक्रमको परिकल्पनाकारको हैसियतले र गण्डकी प्रज्ञा प्रतिष्ठानको उपकुलपतिको हैसियतले यहाँहरू सम्पूर्णलाई चाहिँ उक्त दिन प्रदर्शनी केन्द्रमा आएर साङ्गीतिक मनोरञ्जन, भरपुर मनोरञ्जन लिनका लागि यहाँहरू सम्पूर्णलाई चाहिँ निम्तो दिन चाहन्छु।
रोधी टेलिभिजनको तर्फबाट पनि यहाँहरूलाई उक्त दिनलाई चाहिँ नछुट्याइकन यहाँहरू सबैले निमन्त्रणा गर्न चाहन्छु।
जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
यति सुन्दर कार्यक्रममा जुन मुनाल फिल्म्स प्रालीको प्रस्तुति रोधिँ टेलिभिजनद्वारा प्रसारण हुने हाम्रो गाउँ हाम्रो समाज, जुन यति सुन्दर कार्यक्रममा जुन आफ्ना भनाइहरू जुन प्रस्तुत गर्ने जुन एउटा सुवर्ण अवसर दिनुभयो, यसको निम्ति कार्यक्रम सञ्चालक तपाईँ र सम्पूर्ण रोधिँ टिभी परिवारप्रति हार्दिक हार्दिक चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट।
धन्यवाद छ यहाँलाई। हाम्रो यो कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाज यहाँहरूलाई कस्तो लाग्छ र यहाँहरूको समाजहरू पनि केही यस्तै गतिविधिहरू भइरहेका छन् भने हामीलाई सम्पर्क गर्नुहोला। रोधिँ टेलिभजन हेर्दै गर्नुहोला। मलाई प्राविधिकमा साथ दिनुहुने कविर गुरुङ, निविता गुरुङ, सम्पादनमा रहेर साथ दिनुहुने हाम्रो बिनिता गुरुङ लगायत सम्पूर्ण रोधिँ टेलिभजन परिवारलाई आभार प्रकट गर्दै कार्यक्रम हाम्रो गाउँ हाम्रो समाजबाट म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। जय रोधिँ।